안녕하세요, नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ तपाईको आफ्नो साथी। निरन्तर भिडियो ल्याउने क्रममा केही समय ढिलो भए तापनि फेरि पनि पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा रहेर म तपाईहरुलाई फुजङ यानि कि नेगेटिभ फर्म पढाउने छु। सामान्यतया नेगेटिभ फर्म भनेको कस्तो भन्नुहुन्छ भने, जस्तै कसैले हामीलाई खा भन्यो खादिन, गर भन्छ गर्दिन, त्यहाँ जा जाँदिन, यस्तो टाइपले हामीले वाक्य बनाउँदाखेरि चाहिँ कसरी बनाउने त र कस्तो अवस्थामा चाहिँ त्यो नेगेटिभ फर्म अथवा पोजिटिभ फर्म हो भनेर चाहिँ कसरी बुझ्ने त भनेर आजको यस भिडियोमा हामी प्रष्ट हुनेछौँ। नेगेटिभ फर्म पनि एउटा छ आन, दोस्रो छ ज्यान सुनिदा र तेस्रो छ मोत। तिनटैले हामीलाई उस्तै अर्थ दिन खोज्छ। यो तिनटै वाक्य अथवा तिनटै ग्रामरले चाहिँ उस्तै अर्थ दिन खोज्छ। कुन अवस्थामा आन, कुन अवस्थामा ज्यान सुमिदा र कुन अवस्थामा मोतको अर्थ कुन के हुन्छ भनेर आजको यस भिडियोमा हामी प्रष्ट हुनेछौँ। हेर्नुहोस् त, 11 एक नम्बरमा छ आन, जसको अर्थ हुन्छ गर्दिन। यहाँ हेर्नुहोस् है, कुनै पनि कामलाई गर्दिन अथवा असमर्थ जनाउँदा भिएसटी को अगाडि आन जोडेर आन प्लस भिएसटी गर्ने। सबैभन्दा पहिला भिएसटी भनेको के हो त त्यो बुझौँ। मैले तपाईहरुलाई के भनेको थिएँ, अन्तिमको दा हटाएपछि यो अन्तिमको दा हटाएर जुन अगाडिको भाग रहन्छ त्यो भागलाई के भनिन्छ हामीले भिएसटी अथवा अगान भनिन्छ। के गर्ने भनेको छ, आन सुरुमा लेख्ने प्लस भिएसटी जोड्ने हो। एकदम सजिलो छ है त। अब यहाँ हेर्नुहोस् त, यसको पनि हजुरलाई फर्मल अथवा इन्फर्मल दुइटै मैले तपाईहरुलाई बुझाउने कोसिस गरेको छु। यहाँ हेर्नुहोस् त, फर्मलमा आन प्लस भिएसटी मम्निदा सुम्निदा, इन्फर्मल हेर्नुहोस् त भिएसटी प्लस अयो आयो यायो र यहाँ एउटा हेयो हुन्छ है, मैले लेख्न बिर्सेछु, सुसुङाम्निदा। अब हेर्नुहोस् त, तपाईहरुलाई यति मात्रै भन्दा बुझ्नु भएन, आन प्लस भिएसटी गर्ने भन्नुभयो तर कहाँ गर्ने के गर्ने पक्कै पनि बुझ्नु भएन। मैले तपाईहरुलाई फोकी लिएर आएको छु। हेर्नुहोस् त, यो भनेको के हो, खादा। खादा भनेको के थियो, जाने थियो। अन्तिममा दा हटो, बाँकी रहेको भागलाई के भनिन्छ हामी, भिएसटी अथवा अगान भनिन्छ। अब यहाँ हेर्नुहोस् त, सुरुमा के गर्ने भनेको छ, आन गर्ने अनि प्लस भिएसटी जोड्ने भनेको थियो हो। अब हेर्नुहोस् है, दा हटेपछि के बाँकी रह्यो, मात्रै खा बाँकी रह्यो। अब के भयो त्यसो भए यसमा के लाग्छ, मम्निदा लाग्छ कि सुम्निदा लाग्छ? मम्निदा लाग्छ, किन यहाँ फाछिम आएको छैन, त्यही भएर के भएछ, आन खाम्निदा। खादा जानु थियो, अब यहाँ के लाग्यो, आन खाम्निदा लाग्यो, के भयो, जान्न भयो। यहाँ हेर्नुहोस् है, फेरि एकचोटि भन्छु, अन्तिमको दा हट्छ, बाँकी रहेको भागलाई भिएसटी अथवा अगान भनिन्छ। के भनेको छ, सुरुमा आन लेख्ने अनि के गर्ने, भिएसटी जोड्ने भनेको छ हो। त्यही भएर आन सुरुमा लेखिन्छ, बाँकी के रहेको थियो, भिएसटी खा रह्यो, त्यसमा के जोडियो, फर्मल भएर मम्निदा जोडियो। त्यसो भए के भयो, आन खाम्निदा जान्न। सेम हेर्नुहोस् त, आन खायो जान्न, यो इन्फर्मल हो, यो फर्मल हो। त्यस्तै अर्को हेर्नुहोस् त, के छ, मक्ता। मक्ता भने खानु हो, यो दा हट्यो, दा हटेपछि के बाँकी रह्यो, भिएसटीमा मक मात्रै बाँकी रहन्छ हो। त्यसो भए के गर्ने भनेको छ, सुरुमा आन गर्ने अनि भिएसटी गर्ने हो कि होइन। भिएसटीमा के छ, मक छ, यहाँ के लाग्छ, सुम्निदा लाग्छ कि मम्निदा लाग्छ भन्दा सुम्निदा लाग्छ, किन फाछीमा आएको छ, त्यही भएर सुम्निदा लाग्यो। के भयो, आन मक सुम्निदा। सुरुमा आन गर्ने है त, केही छैन, मात्रै भिएसटीको अगाडि के गर्ने, आन गर्ने। मक्ता खानु थियो, आन मक सुम्निदा खान्न। हेर्नुहोस् त, यहाँ पनि आन प्लस मक, यसमा के लाग्यो, अयो लाग्यो, किन यहाँ फाछीमा आएको छ, यो इन्फर्मल हो। आन मगायो खान्न। हामीले फर्मल इन्फर्मल धेरै अगाडि पढिसकेका छौँ। यदि तपाईँ सुरुचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि बुझ्नु भएन। तपाईँले डे वानदेखि भिडियो हेर्दै आउनुहोला ताकि तपाईँलाई पढ्न अथवा बुझ्न सजिलो हुनेछ। त्यस्तै अर्को हेर्नुहोस् त, आधा। आधा भनेको के हो, गर्नु हो, हो कि होइन? अब दा हटेपछि भिएसटीमा के रह्यो, मात्रै हा रह्यो। हामीले के भनेको छौँ, सुरुमा आन गर्ने अनि भिएसटी जोड्ने भनेका थियौँ हो।
यहाँ हेर्नुहोस् त, आन प्लस भिएसटीमा के छ? हा छ। यहाँ कुनै पनि अक्षर झुन्डेको छ? छैन। त्यसो भए के लाग्छ? मम्निदा लाग्छ। आन हाम्निदा गर्दिन हो। अनि त्यस्तै अर्को हेर्नुहोस् त, यो फर्मल भयो। अब इन्फर्मल हेर्नुहोस्, आन हा प्लस ए हो के हुन्छ? आन हेयो हुन्छ, गर्दिन। अब यहाँ सरले कसरी फेरि हेयो लेख्नुभयो भन्नुहुन्छ भने हादाको हेर्नुहोस् है, यो हादाको चाहिँ 95% के हुन्छ? हादाको हेयो नै गरिन्छ है त, हादाको हेयो नै गरिन्छ, यो बुझ्नु होला है। अब हेर्नुहोस् त, आन हेयो गर्दिन, आन हाम्निदा गर्दिन, यो फर्मल यो इन्फर्मल। आशा गर्छु बुझ्दै हुनुहुन्छ होला। केही पनि छैन, के गर्नु पर्दो रहेछ? भिएसटी को अगाडि मात्रै के जोड्ने? आन जोड्ने। भिएसटी केलाई भनिन्छ अरे? अन्तिमको दा हटेपछि बाँकी रहेको भागलाई के भनिन्छ? भिएसटी अथवा अगान भनिन्छ। आशा गर्छु बुझ्दै हुनुहुन्छ होला। अर्को हेर्नुहोस् त, सादा। मैले के भनेको थिएँ तपाईँहरूलाई? सादाको मिनिङ एउटा सवाला सादा किन्नु अथवा खरिद गर्नु हो। डबल सवाला सादा आयो भने चाहिँ एउटा हुन्छ सस्तो हुनु र अर्को के हुन्छ? प्याकिङ गर्नु हुन्छ भनेको थिएँ हो। अब हेर्नुहोस् त, सादाको दा हटेपछि के बाँकी रह्यो? सा बाँकी रह्यो। भिएसटीमा के छ? सा छ। त्यसो भए भिएसटीको अगाडि के गर्ने? आन जोड्ने भनेर भनेको छ, हो कि होइन? अब हेर्नुहोस् त, यहाँ कुनै पनि अक्षर फाँसीमा आएको छ? छैन। त्यसो भए के लाग्छ? मम्निदा लाग्छ। त्यसो भए के भयो? आन साम्निदा। सादा किन्नु थियो, यसले के लाग्यो? आन साम्निदाले किन्दैन भयो हो। त्यस्तै अर्को हेर्नुहोस् त, इन्फर्मल सादा नै छ हो। यहाँ के लाग्छ? आन प्लस सा आयो, के भयो? सरी, यहाँ दुइटै हजुरलाई मैले छेसङ हाम्निदा माफ गर्नुहोला। यहाँ चाहिँ हजुरलाई यो साम्निदा नभएर आन सायो हुन्थ्यो है त, आन सायो हुनुपर्ने थियो। यहाँ मैले टाइपिङ एरर भएछ, त्यसका लागि माफी चाहन्छु। आशा गर्छु अब तपाईँले बुझ्नुभयो होला है त। आन के गर्ने भनेको छ भन्दा सुरुमा भिएसटी को अगाडि के गर्ने? मात्रै आन जोडिदिने, त्यसले के गर्छ? नेगेटिभ जनायो। खादाको के थियो? जान्ने थियो। आन खाम्निदा जान्न, आन खायो जान्न। आशा गर्छु बुझ्दै हुनुहुन्छ होला। अब अर्कै हेर्नुहोस् त, इबनमा छ हाम्रो जी आन सुम्निदा। आन र जी आन सुम्निदाले एउटै कुरा जनाउँछ, गर्दिन हो। तपाईँले के बुझ्नु पर्यो भने जी आन सुम्निदा कति कुन ठाउँमा लाग्छ भन्दा यहाँ हेर्नुहोस् है, अघि हाम्रो आन चाहिँ केमा लाग्थ्यो? भिएसटी को अगाडि लाग्थ्यो, पछाडि होइन, अगाडि लाग्थ्यो। अब आन र जी आन सुम्निदाको एउटै मिनिङ हुन्छ, अर्थ हुन्छ गर्दिन। तर यहाँ हेर्नुहोस् त, ट्विस्ट के छ भन्दा आन चाहिँ भिएसटी को अगाडि लाग्थ्यो, तर यहाँ हेर्नुहोस् त भिएसटी प्लस जी आन सुम्निदा, जी आन सुम्निदा चाहिँ भिएसटी को पछाडि जोडेर लाग्छ। हेर्नुहोस् है, फर्मल र इन्फर्मलमा भिएसटी जी आन आयो। कुनै पनि कामलाई गर्दैन अथवा समर्थन जनाउँदा भिएसटी को पछाडि जोडेर भिएसटी प्लस जी आन सुम्निदा भिएसटी प्लस जी आन आयो हुन्छ। यो आन फेरि हजुरलाई यहाँ पनि टाइपिङ डबल भएछ, त्यसका लागि थासिदो भन्ने हाम्निदा फेरि पनि क्षमा चाहन्छु। अब यहाँ हेर्नुहोस् त, मैले तपाईँलाई फेरि पनि भन्न चाहे, आन र जी आन सुम्निदाको एउटै अर्थ हुन्छ गर्दिन, तर आन चाहिँ भिएसटी को अगाडि लाग्थ्यो भने जी आन सुम्निदा चाहिँ भिएसटी को पछाडि लाग्छ, अपोजिट छ है त, बुझ्नु होला। जस्तै एकचोटि यहाँ हेर्नुहोस् त, फोगी हेर्नुहोस्, मासिदा। मासिदा भनेको चाहिँ सामान्य मिनिङ के हुन्छ? पिउनु भन्ने हुन्छ है त। अब हेर्नुहोस् त, दा हटेपछि बाँकी भिएसटीमा के रहन्छ? मासी मात्रै रह्यो। अब मात्रै के गर्ने? अन्तिमको दा हटाउने, जी आन्सुम्निदा जोड्ने, यति मात्रै है त, ठिक छ। फर्मलमा जी आन्सुम्निदा जोड्ने, इन्फर्मलमा जी आनायो जोड्ने, त्यसले के गर्छ? नेगेटिभ जनाउँछ। अब हेर्नुहोस् त, मासी प्लस जी आन्सुम्निदा के भयो? मासी जी आन्सुम्निदा पिउँदिन। मासिदा पिउनु थियो, मासी जी आन्सुम्निदा पिउँदिन। यहाँ के भयो? भिएसटी को पछाडि आन्सुम्निदा जोडियो, यति बुझ्नु होला है त। अब इन्फर्मल हेर्नुहोस् त, मासिदा हेर्नुहोस् त, मासिदाको इन्फर्मल मासी प्लस जी आनायो, मासी जी आनायो, यो पनि के भयो? पिउँदिन। मैले तपाईँहरूलाई फर्मल मात्रै लेख्न पनि सक्थेँ, तर तपाईँहरूलाई बुझ्न अझ सजिलो होस् भनेर मैले फर्मल र इन्फर्मल एउटै वाक्य भए तापनि दुईटा बनाइदिएको छु, ताकि तपाईँलाई कन्फ्युज नहोस् भनेर हो। त्यस्तै हेर्नुहोस् त, अर्को छ हाम्रो मक्ता। मक्ता भने के थियो? खानु थियो। अब हेर्नुहोस् त, अन्तिमको डा हटेपछि बाँकी रहेको भागलाई के भनिन्छ अरे? भिएसटी अथवा अगान भनिन्छ। जी आन्सुम्निदा भिएसटी को पछाडि जोड्ने र के थियो? आन चाहिँ भिएसटी को अगाडि जोड्ने। अपोजिट भए तापनि दुईटैको अर्थ के हुन्छ? गर्दिन नै भन्ने हुन्छ। त्यो हजुरले बुझ्नुहोला। अब हेर्नुहोस् त, मक बाँकी रहेपछि बाँकी के जोडिन्छ यसमा? जी आन्सुम्निदा फर्मलमा, इन्फर्मलमा चाहिँ जी आनायो जोडिन्छ। मक्ची आन्सुम्निदा खादिन, मक्ची आनायो खादिन, दुईटै के हो? इन्फर्मल हो, हो कि होइन? मक्ताको दा हटेपछि मक बाँकी रह्यो, त्यसमा फर्मलमा के लाग्यो? जी आन्सुम्निदा लाग्यो, इन्फर्मलमा जी आनायो। के हुँदो रहेछ? मक्ची आन्सुम्निदा, मक्ची आनायो खादिन, अस्वीकार गरेको हो, हो कि होइन? हो नि। अर्को हेर्नुहोस् त, मान्नादा। मान्नादाको सामान्य मिनिङ के हुन्छ? भेट्नु भन्ने हुन्छ है त। अन्तिमको दा हटेपछि के बाँकी रह्यो? भिएसटीमा मान्ना बाँकी रह्यो। अब हेर्नुहोस् त, मात्रै के गर्ने भनेको छ? भिएसटी को पछाडि फर्मल भएमा जी आन्सुम्निदा, इन्फर्मल भएमा जी आनायो जोड्ने वाक्य भइगयो। हेर्नुहोस् त, मान्ना जी आन्सुम्निदा भेट्दिन, मान्ना जी आनायो भेट्दिन। आशा गर्छु बुझ्दै हुनुहुन्छ होला। आन र आन्सुम्निदाको के हुँदो रहेछ? दुइटैको अर्थ एउटै हुन्छ, तर फेरि पनि भन्न चाहे आन चाहिँ भिएसटी को अगाडि लाग्छ, तर आन्सुम्निदा चाहिँ भिएसटी को पछाडि लाग्छ। यो हजुरले बुझ्नुहोला। दुइटैले के गर्छ? वाक्यलाई नेगेटिभ बनाउँछ। गर्छु, गर्दिन, गर, गर्दिन, खा, खादिन, जा, जादिन। आशा गर्छु बुझ्दै हुनुहुन्छ। अब मोस्ट इम्पोर्टेन्ट हेर्नुहोस् है, अब आइसकेको छ साम्बनमा मोत। यसको अर्थ हुन्छ can not. अघि आन र आनसुम्निदाको एउटै भए तापनि यो मोत चाहिँ यसको फरक हुन्छ है त। नेगेटिभ त हो, तर यसको तपाईँलाई अर्थ हुन्छ नसक्दिन, भिएसटी प्लस नसक्दिन, यानि कि गर्न सक्दिन, खान सक्दिन, जान सक्दिन हो। यो टाइपले हजुरले बुझ्नुहोला। अब यहाँ हेर्नुहोस् त, कुनै पनि काम अथवा कुरालाई गर्न नसक्नु यानि कि सक्दिन भन्दा मोतको प्रयोग गरिन्छ। अब यहाँ हेर्नुहोस् है, मोत प्लस भिएसटी मम्निदा सुम्निदा, यो फर्मल, मोत प्लस जी मोथाम्निदा, हेर्नुहोस् है, यो के हो? फर्मल। अर्को हेर्नुहोस् त, मोत प्लस भिएसटी अयो आयो यायो अर भिएसटी जी मोथेयो, यो के हो? इन्फर्मल। यति मात्रै भन्दा पक्कै पनि बुझ्नुहुन्न। जब म तपाईहरुलाई फोकी देखाउँछु तब हजुरहरूले बुझ्नुहुनेछ। अब यहाँ हेर्नुहोस् त, खादा, खादाको दा हटेपछि के बाँकी रह्यो? खा बाँकी रह्यो। यो पनि के गरिन्छ? मोत अगाडि लेखिन्छ। अब हेर्नुहोस् त, दा हटेपछि के छ भिएसटीमा? खा छ। यसमा के छ? कुनै पनि अक्षर झुन्डेको छैन, यानि कि फाछीमा आएको छैन। सुम्निदा लागेन, के लाग्यो? मम्निदा लाग्यो। त्यसो भए मोत खाम्निदा, खादा जानु थियो, मोत खाम्निदा जान सक्दिन हो। अब हेर्नुहोस् त, इन्फर्मलमा मोत, यहाँ के छ? खा छ, यसमा आयो जोडिन्छ। फाछीमा आएको छैन भने यो आ र यो आको दुईटैको काम एउटा आले गर्छ भनेर मैले धेरै अगाडि पढाइसकेको छु। फाछीमा आयो भने मात्रै डबल आ हामीले लेख्नु पर्दछ। फाछीमा आएन भने यो आ र यो दुईटै आको काम एउटै आले गर्छ भनेर धेरै अगाडि हामीले पढिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया क्रमैसँग भिडियो हेर्दै आउनुहोला, ताकि तपाईँलाई पढ्न अथवा बुझ्न धेरै नै सजिलो हुनेछ। हेर्नुहोस् त के भयो, मोत खाम्निदा मोत खायो, यो फर्मल यो इन्फर्मल, दुईटैको अर्थ के हुन्छ? जान सक्दिनँ। एउटै सेन्टेन्स भए तापनि मैले तपाईँहरूलाई बुझ्न अझ सजिलो हुन्छ भनेर फर्मल र इन्फर्मल दुईटै गरिदिएको छु। अर्को हेर्नुहोस् त, मक्ता, मक्ता भने के छ? खानु छ। दा हटेपछि के बाँकी रह्यो? मक बाँकी रह्यो। मोत प्लस मक यहाँ फाछीमा आएको छ, त्यही भएर मम्निदा लागेन, सुम्निदा लाग्यो। के भएछ? मोत मक सुम्निदा, खान सक्दिनँ हो। यति खाना खा, म खान सक्दिनँ भन्दाखेरि हामीले प्रयोग गर्न सक्छौँ अथवा नेगेटिभ सेन्टेन्स बन्न सक्छ। अर्को हेर्नुहोस् त, इन्फर्मलमा मोत प्लस, यहाँ हेर्नुहोस् है, अब यसमा चाहिँ तपाईँलाई यो अ र यो अ किन दुइटै लेख्यो भन्नुहुन्छ भने, किन यहाँ जस्तो तपाईँलाई एउटैले काम गरेन भन्नुहुन्छ भने, यहाँ के छ?
ग अक्षर फाचीमा झुन्डिएको छ। त्यो अवस्था भएकोले हामीलाई दुईटै अ चाहिन्छ, त्यही भएर मोत मगायो खान सक्दिनँ। अब ट्विस्ट हेर्नुहोस् है, मैले अन्त्यमा राखिदिएको छु। यहाँ हेर्नुहोस् त, नाउन र हादा जोडिएर बनेको सेन्टेन्स छ भने त्यो अवस्थामा चाहिँ आन र मोत चाहिँ अगाडि लाउन मिल्दैन। अघिसम्म हामीले यहाँ हेर्नुहोस् त, मोत यहाँ अगाडि लगाएको छौँ, आन पनि हामीले अगाडि लगाएको थियौँ। कति बेला नाउन आउँदाखेरि हो, फेरि हामीले मोत लगाएका थियौँ। तर नाउन र हादा जोडिएर आएको छ भने त्यो अवस्थामा चाहिँ हामीले मोत र आन अगाडि लाउन मिल्दैन। त्यो अवस्थामा चाहिँ आन र मोत नाउन र हादाको बिचमा लगाउनु पर्छ। यति मात्रै भन्दा बुझ्नु भएन, तपाईहरुलाई मैले फोगी देखाउनै पर्छ। फोगी हेर्नुहोस् त, अब हेर्नुहोस्, सायोङ हादा हुनुपर्ने थियो, यहाँ चाहिँ हजुरलाई ङ छुटेछ है त, यहाँ ङ छुटेछ। सानो सानो कुरालाई यसो नबनाउनु होला हैन, सबै कुरा मोबाइल देखेर टाइपिङ गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ मिस्टेक भइहाल्छ। तर तपाईहरुलाई मैले छु, यहाँ हेर्नुहोस् त, सायोङ हादा, यहाँ हजुरलाई हादा पनि आएको छ, नाउन पनि आएको छ। यस्तो अवस्थामा के गर्ने भनेको छु मैले, नाउन र हादाको बिचमा आन अथवा मोत लगाउने। यहाँ हेर्नुहोस् त, मैले तपाईहरुलाई बिचमा प्लस प्लस गरेर राखिदिएको छु ताकि यो जोडेर यो बन्दो रहेछ भनेर। सुरुमा सायुङ आयो, प्लस आन बिचमा जोडियो, अनि मात्रै हादा लेख्यो। सायुङ हाम्निदा, सायुङ आन हाम्निदा, सायुङ आन हेयो। यहाँ फर्मल र इन्फर्मल दुईटै लेखिदिएको छु। सायुङ हादा प्रयोग गर्नु, सायुङ आन हाम्निदा, सायुङ आन हेयो। हाम्निदा प्रयोग गर्नु, सायुङ आन हाम्निदा प्रयोग गर्दिन, सायुङ आन हेयो प्रयोग गर्दिन। यो फर्मल, यो इन्फर्मल। आशा गर्छु बुझ्दै हुनुहुन्छ होला। अर्को हेर्नुहोस् त, यौरी हादा, यहाँ पनि के छ, नाउन र हादा जोडिएको छ, हो कि होइन? यहाँ हेर्नुहोस् त, यौरी प्लस आन प्लस हादा, आन कहाँ जोडिएको छ, नाउन र हादाको बिचमा जोडिएको छ। आशा गर्छु बुझ्दै हुनुहुन्छ होला। यदि हजुरलाई नाउन मात्रै आयो भने अगाडि आन अथवा मोत लेखेर हामीले गर्न सक्छौँ, तर नाउन र हादा मिसिएर बनेको सेन्टेन्स छ भने त्यो अवस्थामा चाहिँ हामीले नाउन र हादाको बिचमा आन अथवा मोत लगाउनु पर्छ। यौरी हादा हेर्नुहोस् त, यौरी प्लस आन प्लस हादा के भयो, यौरी आन हाम्निदा, यौरी आन हेयो, फर्मल अथवा यो इन्फर्मल। अब हेर्नुहोस् त, यसमा मैले फेरि मोत लगाएको छु। सायुङ हादामा सायुङ प्लस मोत हादा, सायुङ प्लस मोत हाम्निदा, सायुङ मोत हाम्निदा, सायुङ मोत हेयो, प्रयोग गर्न सक्दिनँ हो। अर्को हेर्नुहोस् त, यौरी हादा कुकिङ गर्नु, यौरी प्लस मोत प्लस हादा, यौरी मोत हाम्निदा, यौरी मोत हेयो, कुकिङ गर्न सक्दिनँ। आशा गर्छु बुझ्दै हुनुहुन्छ होला। कति बेला हामीले आन र मोत चाहिँ अगाडि लाउने भन्दा नाउनसँग हादा जोडिएको छैन भने त्यो अवस्थामा हामीले आन र मोत डाइरेक्ट भिएसटी को अगाडि जोड्न सक्यौँ, तर नाउन र हादा जोडिएर बनेको सेन्टेन्स छ भने चाहिँ नाउन र हादाको बिचमा हामीले आन र मोत लगाउनु पर्दछ। अर्को हेर्नुहोस् त, सिनछङ हादा, सिनछङ हादा भनेको चाहिँ निवेदन गर्नु भन्ने हुन्छ। यहाँ हेर्नुहोस् त, सिनछङ प्लस आन प्लस हादा के भयो, सिनछङ आन हाम्निदा फर्मल, सिनछङ आन हेयो इन्फर्मल, निवेदन गर्दिन हो। अब हेर्नुहोस् त, सेम अर्को सिनछङ हादा, सिनछङ प्लस मोत प्लस हादा, सिनछङ मोत हाम्निदा, सिनछङ मोत हेयो, निवेदन गर्न सक्दिन। मोतले सक्दिन भन्ने कुरा जनाउँछ भने आन र जी आन सुम्निदाले के हुन्छ, गर्दिन भन्ने जनाउँछ। आशा गर्छु बुझ्दै हुनुहुन्छ होला। आज मैले तपाईहरुलाई फुजङ यानि कि नेगेटिभ फर्ममा रहेर आन, जी आन सुम्निदा र मोत यी तीन बारे फरक पनि छुट्याए। कुन अवस्थामा हामीले आन र मोत अगाडि लगाउने, भिएसटी अगाडि लगाउने, कुन अवस्थामा हामीले आन र मोत चाहिँ नाउन र हादाको बिचमा लगाउने भनेर मैले तपाईहरुलाई आजको यस भिडियोमा रहेर मैले तपाईलाई आन, आनसुम्निदा र मोत कुन अवस्थामा लगाउने भनेर प्रश्न पारे।
आशा गर्छु तपाईहरुले बुझ्नुभयो होला। यदि तपाई मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर मेरो फ्यामिली मेम्बर बन्नुहोला। आउने दिनमा अरू भिडियो ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। 감사합니다। धन्यवाद।